नमस्कार, एभिन्युज सांकेतिक भाषाको खबरमा स्वागत छ। म गौतम रेग्मी र सांकेतिक भाषाको खबरका लागि हामीसँग हुनुहुन्छ विनोद कपाली। सुरुमा मूल खबर। सीमावर्ती क्षेत्रमा भारतीय पक्षको अर्को अतिक्रमण। महोत्तरीको मलिवारासँगै जोडिएको 10 गजा क्षेत्रमा कस्टम कार्यालय बनाइँदै। चन्द्रगिरी हिल्सद्वारा धार्मिक आस्थामाथि समेत प्रहार। व्यापारिक प्रयोजनका लागि बनाइएको मन्दिरको नाम भालेश्वर राखेको भन्दै स्थानीयवासी आक्रोशित। गोर्खाको लाप्राकका भूकम्प पीडितका लागि नयाँ घर निर्माण कार्य तीव्र। आगामी कार्तिक मसान्तसम्ममा हस्तान्तरण गर्ने लक्ष्य। दलीय सहमति जुटाएर छिट्टै निर्वाचन मिति घोषणा गरिने प्रधानमन्त्री दाहालको भनाई। चुनावबारे विपक्षीले भ्रम सिर्जना गर्न खोजेको आरोप। र जगदम्बा हस्पिटालिटीले गैरकानुनी रूपमा काठमाडौँको नक्सालमा होटल निर्माण गरिरहेको सुशासन समितिका सभापति राठौरको भनाई। खबरको सिलसिला प्रारम्भ गरौँ सीमा क्षेत्रमा भारतको अर्को अतिक्रमण सम्बन्धी प्रसङ्गबाट। सीमावर्ती क्षेत्रको 10 गजा मिचेर भारतले कस्टम अफिस बनाउन थालेको छ। सीमादेखि 8 किलोमिटर क्षेत्रभित्र ठूला संरचना निर्माण नगर्ने आफ्नै नीति पन्छाएर भारतले महोत्तरीको मलिवारासँग जोडिएको भिठामोडको 10 गजामै कस्टम अफिस बनाइरहेको हो। कस्टम अफिसको पिलर र बिम राख्ने काम जारी रहँदा 3वटा शौचालय पनि निर्माणाधीन छ। सशस्त्र प्रहरी बल मलिवाराका प्रहरी निरीक्षक गोविन्द पोखरेलले निर्माण नगर्न पटक पटक आग्रह गर्दा पनि भारतीय पक्षले अटेर गरेको जानकारी दिए। निर्माणकर्ता भारत सरकार वा नेपालस्थित भारतीय दूतावासले निर्देशन नदिएसम्म काम नरोक्ने अडानमा छन्। महोत्तरीमा पर्ने 10 गजाको विभिन्न ठाउँमा भारतले यसअघि पनि कस्टम अफिस, प्रहरी चौकी र अन्य संरचना बनाएको छ। भारतसँग 38.47 किलोमिटर सीमा जोडिएको महोत्तरीका स्थानीय नेपाल सरकारकै बेवास्ताका कारण 10 गजामा अतिक्रमण बढिरहेको बताउँछन्। काठमाडौँको चन्द्रागिरीमा केबल कार निर्माण गरेको चन्द्रागिरी हिल्सले त्यस क्षेत्रमा प्राकृतिक स्रोतको अनियन्त्रित दोहन मात्र होइन, धार्मिक आस्थालाई समेत लत्याउने प्रयास गरेको छ। चन्द्रागिरी क्षेत्रमा रहेको ऐतिहासिक शिवलिङ्गलाई बेवास्ता गर्दै उसले नजिकै अर्को मन्दिर निर्माण गरी भालेश्वर महादेव नाम राखेपछि स्थानीय सर्वसाधारण आक्रोशित भएका छन्।
दर्शकवृन्द, यतिखेर हामी चन्द्रागिरी डाँडामा आइपुगेका छौँ। तपाईँले यहाँ मूर्ति देख्न सक्नुहुन्छ जुन भालेश्वर महादेवको नामले चर्चित छ र वर्षौँ अघिदेखि यहाँ पूजा आराधना हुँदै आइरहेको थियो। यो भालेश्वरको वास्तविक मूर्ति हो भने यहाँ नजिकै तपाईँले एउटा ठुलो मन्दिर देख्न सक्नुहुन्छ जुन चन्द्रागिरी हिल्स प्रालीले व्यापार तथा पर्यटन प्रवर्धनका लागि भन्दै अर्को ठाउँमा मन्दिर स्थापना गरेको हो। यसरी वास्तविक मूर्ति यता हुँदाहुँदै पनि अन्य ठाउँमा अर्को मन्दिर बनाउँदाखेरि यो मूर्तिको चाहिँ व्यवस्था गरिएको देखिएको छ। 2551 मिटर उचाइमा रहेको काठमाडौँकै सबैभन्दा अग्लो स्थान चन्द्रागिरी पर्वतमा अवस्थित यो भालेश्वर महादेवको मुख्य मन्दिर हो र नजिकै रहेको यो चाहिँ चन्द्रागिरी हिल्स प्रालीले स्थापना गरेको भालेश्वर महादेवको नयाँ मन्दिर हो। आराध्य देव शिवले आफ्नी प्रिय सती देवीको मृत शरीर बोकेर पृथ्वी भ्रमण गर्ने क्रममा चन्द्रागिरी पर्वतमा पुग्दा सती देवीको भाल अर्थात् निधार पतन भएको र शिवलिङ्ग उत्पत्ति भएकाले भालेश्वर नामले परिचित भएको हो। भालेश्वर महादेवको वास्तविक मूर्ति यहाँ हुँदाहुँदै पनि अर्को स्थानमा नजिकै ठूलो मन्दिर निर्माण गरिएको छ। धार्मिक आस्थाले पुग्ने भक्तजनहरू यहाँ पुग्दा महादेवको दुई स्थानमा प्रतिमा देख्दा अचम्म मान्छन्। यसलाई चन्द्रागिरी हिल्सको व्यापारिक मनोवृत्तिका उपजका रूपमा सर्वसाधारणले लिएका छन्।
त्यो स्थापित गर्नुपर्ने महत्त्वको लागि अब अहिले समय परिस्थिति र व्यापारिक दृष्टिकोण त पक्का पनि यत्रो लगानी गरेपछि अब व्यापारिक दृष्टिकोण त लगानीकर्ताले सोध्नु स्वाभाविक हो। तर त्यसको जुन ठाउँमा पुरानो ऊ थियो, मूर्ति थियो, त्यही ठाउँमा नै मन्दिर गरिएको अझ राम्रो हुन्थ्यो भन्ने सोच हो।
यो पनि अलिकति नराम्रै, ओरिजिनल ठाउँमा गरायो भए राम्रै हुन्थ्यो होइन। त्यो ओरिजिनल भने ओरिजिनल हुन्छ, यो आर्टिफिसियल जसरी बनाएको छ।
त्यो मूर्तिलाई चाहिँ हजुरको जहाँ थियो त्यहीँ राख्नुपर्ने हो होइन। अब यो पनि उहाँको अलिक गलत छ होइन, किन माथि सानो भयो, यस्तो चाहिँ गर्नु नहुने हो, भगवान् त्यहीँ राख्नुपर्छ अरे क्या।
भालेश्वर महादेवको दर्शन गरेर स्वर्गका सुमुख नामक गन्धर्व र पाटन निवासी विरूपाक्षले पापबाट मुक्ति पाएको विश्वास गरिन्छ। जहाँ भालेश्वर महादेवको उत्पत्ति भएको हो, मन्दिर नै निर्माण गर्ने हो भने त्यही नै गर्नुपर्ने स्थानीयको भनाइ छ। उनीहरूले मन्दिर सार्ने अधिकार कसैलाई नभएको बताउँछन्।
गएर त्यो पुरानै ठाउँमा बनाएपछि हुने भन्ने किसिमको आवाज हो। अब त्यो आवाज उठाउन पनि गरेर आफ्नो लापरवाही ढङ्गले चाहिँ हुनाले अलिकति चित्त चाहिँ दुखिरहेछ।
चाहिँ मन्दिरलाई एकदम गरेर उनीहरूले चाहिँ नयाँ चाहिँ मन्दिर उनीहरूको चाहिँ खालि त्यो पैसा मात्रै चाहिँ काम मात्रै गरिरहेका छन् तिनीहरूले।
चन्द्रागिरी हिल्स पुगेर भालेश्वर महादेवको दर्शन गर्न चाहनेहरूले दुई ठाउँमा एउटै नामको मन्दिर देख्दा कुन असली र कुन नक्कली हो भन्नेमा दुविधामा पर्ने गरेका छन्। यसरी धार्मिक आस्थालाई बेवास्ता गर्दै व्यापारको नाममा गरिएको मनपरीलाई कानूनको दायरामा ल्याउनु पर्ने स्थानीयवासी र श्रद्धालुको माग छ। क्यामेरामा शैलेन्द्र गोविन्द अमात्यका साथ सन्तोषी अधिकारी, चन्द्रागिरी, काठमाडौँ।
2072 वैशाख 12 गतेको शक्तिशाली भूकम्पको केन्द्रबिन्दु गोर्खाको बारपाक नजिकैको गाउँ लाप्राकवासीले छिट्टै नयाँ घर पाउने भएका छन्। गैरआवासीय नेपाली सङ्घ र नेपाली सेनाको सहयोगमा निर्माण भइरहेका 580 घर 2074 कार्तिक मसान्तभित्र हस्तान्तरण गर्ने लक्ष्य राखिएको छ।
दर्शकवृन्द, यति बेला हामी गोर्खाको लाप्राकमा आइसकेका छौँ र खास गरेर भूकम्प पछिको पुनर्निर्माण के भइराखेको छ त्यही बुझ्नको लागि हामी लाप्राकमा आएका छौँ र हाम्रो पृष्ठभूमिमा देखिराख्नु भएको दृश्य यो लाप्राकको हो। खास गरेर यस ठाउँको कुरा गर्ने हो भने लाप्राक गाविसको 9वटै वाडा एकै ठाउँमा पर्छ र भूकम्प पछि यो लाप्राक गाविसको कुनै पनि घर बस्न लायक छैन, अर्थात् अधिकांश घरहरू भग्ना अवशेषमा परिणत भइसकेका छन्। त्यसपश्चात यहाँका स्थानीय बासिन्दाहरू माथि यहाँबाट झन्डै 1 घन्टाको पैदल दूरीमा रहेको गुप्सी पाखामा बसिराखेको थियो र अहिले त्यो गुप्सी पाखामा एनआरएन अर्थात् गैर आवासीय नेपाली सङ्घ र नेपाली सेनाको सहकार्यमा लाप्राकवासीका लागि त्यहाँ घर निर्माण कार्य भइराखेको छ। र यहाँ हामी घर निर्माणमा प्रयोग हुने सामग्रीहरू पनि दृश्यमा देख्न सक्छौँ। जग खनिराखेको दृश्य पनि हामी देख्न सक्छौँ। काम यहाँ पुरै द्रुत गतिमा भइराखेको छ।
अब यसको घरमा चाहिँ हामीले तल ग्राउन्ड फ्लोर अनि त्यसपछि माथि एक तल्लाको हुनेछ अनि जस्ता प्रयोग हुनेछ यसमा। अनि स्थानीयलाई हामीले चाहिँ ढुङ्गा गिटी आफै चाहिँ दिनको लागि भनेर भनेका छौँ र स्थानीयहरू गुटी कुटी राखेका छन्, गिटी कुटी राखेका छन्। अनि त्यसपछि इँटाको प्रडक्सन जुन हो, इँटा हामीले यहाँ आफै प्रडक्सन गरिराखेका छौँ। काठ अनि त्यसमा इँटा प्रयोग हुनेछ, यहीँ लोकल यहीँ बनाएको इँटा, अनि त्यसपछि गाउँलेहरूले नै प्रदान गरेको गिटी र जस्ताको प्रयोगबाट यो घर बन्नेछ।
यो गुप्सी पाखामा नेपाली सेनाका जवानहरू ओहोरात खटेर भूकम्प पीडितका लागि घर निर्माणको कार्यमा जुटेका छन् भनेर। गैर आवासीय नेपाली सङ्घ र नेपाली सेनाको सहयोगमा यति बेला गोर्खाको लाप्राकमा यति बेला भूकम्प पीडितको लागि नमुना बस्ती निर्माण भइराखेको छ र यो काम यसरी नै अगाडि बढ्यो भने 2074 सालको कार्तिक महिनाको अन्तिमसम्म लाप्राकवासीले नयाँ घर पाउनेछ। एबी न्युज खबरका लागि रामसेवक महतो, लाप्राक, गोर्खा।
खबरको सिलसिला जारी छ, हामीसँगै रहनुहोला। अब बाँकी खबर। व्यवस्थापिका संसदको सार्वजनिक लेखा समितिले भूकम्प प्रभावितलाई एक महिनाभित्र पहिलो किस्ता बापतको अनुदान रकम वितरण गरिसक्न राष्ट्रिय पुनर्निर्माण प्राधिकरणलाई निर्देशन दिएको छ। समितिको आज बसेको बैठकले आउँदो 3 महिनाभित्र दोस्रो किस्ता बापतको रकम वितरण गरिसक्न पनि निर्देशन दिएको छ।
यसैगरी प्राधिकरणले पुँजीगत खर्चको 5% मात्रै खर्च हुनु निराशाजनक भएको भन्दै तत्काल पुँजीगत खर्च वृद्धि गर्न निर्देशन समेत दिएको छ। पुँजीगत खर्च वृद्धिका लागि सहयोग र समन्वय गर्न समितिले अर्थ मन्त्रालय र प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयलाई निर्देशन दिएको छ। बैठकमा समिति सदस्यहरूले राष्ट्रिय पुनर्निर्माण प्राधिकरणको कार्यले जनतालाई प्रत्यक्ष प्रभावकारी राहत पुग्नुपर्ने धारणा राखेका थिए।
त्यसलाई आज सिधै अगाडि बढ्ने गरी हामीले 2 वर्षभन्दा बढी समयदेखि आँखा अगाडि देख्नुपर्ने अवस्था छ। तर त्यसलाई के अरे प्रयोग कहाँ गर्न सक्नुपर्छ जस्तो लाग्छ भने हामीहरूको मन्त्रालयहरूको कार्यान्वयन गर्न सक्ने क्षमता छैन। त्यो क्षमतालाई बिल्ड गर्नका लागि पुनर्निर्माण प्राधिकरणको कामले एउटा क्याटलिस्टको काम गरोस् भन्ने चाहना हो।
समितिले भूकम्प प्रभावितको सङ्कलन गर्न बाँकी विवरण तत्काल सङ्कलन गर्न र प्राविधिक लगायत आवश्यक जनशक्ति व्यवस्था गर्न सरकारलाई निर्देशन दिएको छ। यातायात व्यवस्था कार्यालय बागमतीले बिना सूचना चार पाङ्ग्रे सवारी साधनको प्रयोगात्मक परीक्षा ट्रायल स्थगित गरेपछि परीक्षार्थी मर्कामा परेका छन्। कार्यालयले हलुकातर्फको हिजो र हेभीतर्फको आज ट्रायल लिने गरी सूचना जारी गरेको थियो। बिहानै सिंहदरबार स्थित साल ट्रेडिङ लिमिटेड परिसर पुगेका सेवाग्राही ट्रायल नभएपछि आक्रोशित भएका थिए। अन्य अञ्चलमा सवारी चालक अनुमति पत्र लाइसेन्स वितरण रोकिएका कारण देशभरका सेवाग्राही काठमाडौँमा भेला भए पनि कार्यालयको गैरजिम्मेवारीका कारण उनीहरूले दुःख पाएका हुन्।
सूचना निकाल्यो कि हामी अब अहिले गर्दैनौँ, पछि अब 26 गते निकाल्यो भने सर 26 गते पनि अहिले हेर्नुहोस् सर, अब 7 बजे बोलाएर जबको 6:30 बजीतिर 6:45 बजीतिर आइपुगेँ। अहिलेसम्म सर अब चियाको भरमा अब बालबच्चा छोडेर आउनुपर्ने, रोजीरोटीको व्यवस्था अब कमाएर खानुपर्ने, दिनभरि कमाएर चाहिँ बेलुका खानुपर्ने ठाउँमा चाहिँ अब बिहान आएर बालबच्चा एकछिनमा छोडेर आएर चाहिँ हामीले चाहिँ अब सूचना अहिलेसम्म पाएको छैन।
सर म ट्रायल दिन लागेको, म ट्रायल दिन पाएको छुइनँ। म खर्च पनि बोकेर आएको, सीमितले बोकेर आएको थियौँ। अब खर्च दिन पाएको, ट्रायल दिन पाएको छैन, मसँग पैसा पनि छैन। अब फर्किने बेलामा, घर फर्किने बेला भयो। अब 3 र 4 तारिक भनेको छ ट्रायल, 3 र 4 तारिक। अब 3-4 तारिक आउनु फेरि मसँग पैसा छैन सर। म साह्रै पीडित भइसकेको छु सर।
यातायात व्यवस्था कार्यालय बागमतीका प्रमुख तेज नारायण यादवले भने ट्रायल लिने इन्जिनियर द्वय श्रीकान्त यादव र श्याम केसी बिरामी परेका कारण परीक्षा स्थगित गर्नु परेको जानकारी दिए। खबरको सिलसिला अझै जारी छ, हामी सँगै रहनुहोला। अब अन्तर्राष्ट्रिय खबर। कोलम्बियामा सक्रिय विद्रोही समूह the national liberation army ELN र सरकारबीच शान्तिवार्ता हुने भएको छ। 5 दशकदेखि सशस्त्र विद्रोह गरिरहेको ELN सरकारले पहिलो पटक वार्ता गर्न लागेको हो। इक्वेडरको राजधानी क्युटोमा हुने शान्तिवार्तालाई निकै महत्त्वका साथ हेरिएको छ। राष्ट्रपति युआन म्यानुअल सान्टोसको पहलमा हुन लागेको वार्तापछि ELN समूह शान्ति प्रक्रियामा फर्कने आशा गरिएको छ। बुलेटिनको अन्त्यमा अहिलेसम्मका मूल खबर। सीमावर्ती क्षेत्रमा भारतीय पक्षको अर्को अतिक्रमण। महोत्तरीको मलिवारासँगै जोडिएको 10 गजा क्षेत्रमा कस्टम कार्यालय बनाइँदै। चन्द्रागिरी हिल्सद्वारा धार्मिक आस्थामाथि समेत प्रहार। व्यापारिक प्रयोजनका लागि बनाइएको मन्दिरको नाम भालेश्वर राखेको भन्दै स्थानीयवासी आक्रोशित। गोर्खाको लाप्राकका भूकम्प पीडितका लागि नयाँ घर निर्माण कार्य तीव्र। आगामी कार्तिक मसान्तसम्ममा हस्तान्तरण गर्ने लक्ष्य। दलीय सहमति जुटाएर छिट्टै निर्वाचन मिति घोषणा गरिने प्रधानमन्त्री दाहालको भनाई। चुनावबारे विपक्षीले भ्रम सिर्जना गर्न खोजेको आरोप। र जगदम्बा हस्पिटालिटीले गैरकानुनी रूपमा काठमाडौँको नक्सालमा होटल निर्माण गरिरहेको सुशासन समितिका सभापति राठौरको भनाई। एभिन्युज खबर र राष्ट्रिय बहिरा महासंघ नेपालको सहकार्यमा एभिन्युज साङ्केतिक भाषाको खबर अहिलेलाई यति नै। खबर भित्रको खबरका लागि हेर्दै रहनुहोला एभिन्युज खबर। नमस्कार।